नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा स्वधर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 25 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण तथा सधर्मप्रेमी महानुभावहरू, महाश्राविका चरित्र कथा देशना गर्ने सन्दर्भमा आज हामी अर्का एकजना महाश्राविका चरित्र कथा देशना लिएर उपस्थित भइसकेको छु। र 7 जना महाश्राविकाहरू हामीले देशना सकायौँ। आज 8औं महाश्राविका। आज विशेषतः बुद्ध शासनमा जसरी दिव्य चक्षु प्राप्त अनिरुद्ध महास्थविर भन्थे जस्तै बुद्ध शासनमा श्राविकाहरू मध्येमा पनि दिव्य चक्षु लाभी श्राविका भनेर एकजना श्राविका हुनुहुन्छ, जसलाई बुद्ध शासनमा सकुला महाश्राविका भनेर चिनिन्छ। सकुला महाश्राविका। उहाँ गौतम बुद्धको शासनकालमा प्रव्रजित भएर विपश्यना ध्यान भावना अभ्यास गरेर उहाँले दिव्य चक्षु प्राप्त गर्नुभयो। दिव्य चक्षु मात्रै प्राप्त गर्नुभएको होइन कि जति पनि श्राविकाहरू हुनुहुन्छ गौतम बुद्धको शासनकालमा, ती श्राविका जसले दिव्य चक्षु प्राप्त गरी लिए, ती दिव्य चक्षु प्राप्त गरी लिने श्राविकाहरू मध्येमा पनि अग्रस्थानमा रहन गयो सकुला महाश्राविका। दिव्य चक्षु लाभिनी अग्र लाभिनीहरू मध्येमा पनि अग्र महाश्राविका सकुला महाश्राविका भनेर चिनिन्छ। र आज उहाँकै बारेमा अतीत कथा र वर्तमान उहाँको धेरै लामो कथा छैन, आज एउटै भागमा उहाँको सकिन्छ र सकाउनु पनि पर्ला कि जस्तो पनि लाग्छ है। त दुईटा भाग गरेर अतीत काल र वर्तमान काल गरेर दुईटा भागमा गरेर देशना गर्दा पनि हुन्छ तपाईँको चाहिँ। त उहाँ सकुला महाश्राविका पनि अब 1 लाख कल्प पारमिता पुरा गर्नुपर्छ भनेपछि त गौतम बुद्धको शासनकालदेखि पद्मोत्तर तथागत भगवान बुद्धको शासनकाल 1 लाख कल्प हैन। त यसरी यो सकुला महाश्राविका पनि आजदेखि 1 लाख कल्प अघि हैन यस लोकमा उत्पन्न हुनुभएका पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा एउटा हंसवती नगर, मनोहर समृद्धशाली सुख समृद्ध सम्पन्न नगर हंसवती नगरको एक कुल गृहमा जन्म लिए। उहाँले एउटा हंसवती नगरमा कुल गृहमा जन्म लिएकी थिइन्, हैन। अब नगर हंसवती नगर आफैमा सुख शैलले परिपूर्ण नगर, हैन। त्यहाँ जन्मिँदाखेरि त सुख शान्ति हुने नै भयो, त्यस्तो नगर थियो नि त त्यो हंसवती नगर भनेको। अब सुख शैलमा हुर्के बढे, हैन, बिस्तारै हुर्किँदै बढिँदै गएपछि यौवन अवस्थामा पुगे, अरू अरू श्राविकाहरू जस्तै, हैन। अब समयसँगै यौवन अवस्थामा पुगे। अब त्यति बेलासम्म त धर्म कर्म भनेको पनि थाहा छैन, दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना अभ्यास गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन, धर्म उपदेश सुनेर ज्ञान पाइन्छ भन्ने कुरा पनि थाहा छैन। कति मान्छेहरूलाई यस्तो हुन्छ, तपाईँको चाहिँ भौतिक रूपले सबै कुराहरू सम्पन्न छ, धन पनि छ, रूप पनि छ, नाम पनि छ, पद पनि छ, प्रतिष्ठा पनि छ, हैन। संसारिक विषयवस्तुहरूबाट सबै सम्पन्न हुन्छन् कोही कोही, तर यो सबै अनित्य हो, एक दिन सबै यो छोडेर जानुपर्छ। कर्म र कर्मफल अनुसार हामीले जीवनयापन गर्दै जाँदाखेरि तृष्णा क्षय नभएसम्म यसरी संसारिक भवचक्रमा चारिका गर्दै जन्मपछि मरण, मरणपछि फेरि तृष्णाको कारणले फेरि जन्म, हैन, यसरी भवचक्र घुमिरहन्छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि मान्छेहरू यो संसारका विषयवस्तुहरू जतिसुकै प्राप्त भए तापनि यो वास्तविक सुख होइन, यसले वास्तविक सुख दिन सक्दैन भन्ने कुरालाई बिर्सेर उनीहरूले जीवनयापन गर्दै संसारिक विषयवस्तुमै फुलेर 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 जीवनयापन गर्छन्, हैन। तर मनभित्र चाहिँ के हुन्छ त भन्दाखेरि सुख र शान्ति चाहने हुन्छ क्या। फेरि मैले सुख र शान्ति प्राप्त गर्न सकौँ, प्राप्त गर्न सकौँ भनेर भनिरहेको हुन्छ। तर वास्तविक सुख र शान्ति भनेको बाहिर विषयवस्तुहरूमा होइन, भित्र नै हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिन्छ। अनि त्यसो बिर्सिएको कारणले गर्दाखेरि चाहिँ बाहिरी विषयवस्तुहरूमै रमाएर उनीहरूले जीवन बिताउँछ। अब त्यसरी जीवन बिताउँदाखेरि त के हुन्छ र? तपाईँको फेरि फेरि जन्म लिन्छ, फेरि फेरि मर्छ, फेरि जन्म लिन्छ, फेरि फेरि मर्छ। यो जन्म र मरणको चक्रमा त निरन्तर घुमिरहनु पर्यो नि त। अब जन्म भयो, अब जन्म भइसकेपछि त वृद्ध हुन्छ, नचाहँदा नचाहँदै वृद्ध हुन्छ, रोग लाग्छ, हैन, प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले कति कुराहरू चिताएका हुन्छन्, सबै कुराहरू पुरा हुँदैनन्। यो संसारको नियमै हो यो चाहिँ, हैन। र अन्तत सबै सांसारिक विषयवस्तुहरू इच्छा गरेका पुरा नगरिकनै जानुपर्छ। अनि फेरि त्यो इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि फेरि जन्म लिन्छ, फेरि तपाईँको चाहिँ सांसारिक विषयवस्तुमै भुल्छ। सांसारिक विषयवस्तुहरूमा मात्रै भुलेर सही सुख प्राप्त गर्न सकिँदैन, हैन। त्यसैले हामीले चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने के हो त भन्दाखेरि सांसारिक विषयवस्तुबाट अलग भएर हामीले जिउन सकियो भने मात्रै हामीले चाहिँ वास्तविक सुख शान्ति हामीले प्राप्त गर्न सकिन्छ। त्यो भनेको भित्रको यात्रा गर्नुपर्छ, बाहिरको यात्रा होइन, हैन। त्यसरी चाहिँ तपाईँको सांसारिक विषयवस्तुहरूमा भुल्दै रमाउँदै, हैन, बिताउँदै हंसवती नगरमा यौवन अवस्थामा पुगे यो सकुला महाश्राविका चाहिँ। अब दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ, धर्म उपदेशहरू सुन्नुपर्छ आदि इत्यादि विभिन्न किसिमका धर्म कर्मका काम कुराहरू गर्नुपर्छ भन्ने साह्रो लागेको थिएन हैन। अब एक दिन चाहिँ सबै उपासक उपासिकाहरू त्यति बेला त भगवान बुद्धले उपदेश गर्नुहुन्थ्यो, पद्मोत्तर तथागत भगवान शास्ताले उपदेश गर्नुहुन्थ्यो हैन। सबै मान्छेहरू हुलका हुल बाँडेर धर्म उपदेश गर्न सुन्न जान थाल्नुभयो। जस्तै तपाईँको गुँला धर्म देशना हुन्छ नि त हाम्रो नेपालमा पनि, अरू अरू बेलामा धर्मदेशना नसुने पनि गुँलाको समयमा त मान्छेहरू धर्मदेशना सुन्न जान्छन् त, एक महिना त धर्मको कर्मको काम गर्नुपर्छ भन्ने एउटा चाहिँ संस्कार चाहिँ बसालेको छ हाम्रो देशमा पनि हैन। अब हंसवती नगरमा त्यति बेला धर्म उपदेशहरू सुन्न जानेहरूको हुल हुल देखेर यो चाहिँ सकुला महाश्राविकालाई पनि जाउँ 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 लाग्यो नि त। त्यस्तो पनि हुन्छ, हुलको पछाडि लाग्नेहरू पनि हुन्छ हैन। के रहेछ कसो रहेछ, अब यो हुल त सही हुल भएर पो अलिकति हैन ज्ञान गुणका कुराहरू प्राप्त गर्न सकियो। हुलको पछि पछि लाग्छ नि त मान्छेहरू, कोही कोही मान्छेहरू त हुल हुल चाहिँ बटान बटान तपाईँको चाहिँ गलत बाटोमा लागेका पनि हुन्छन्। त्यस्तो भयो भने चाहिँ त्यस्तै पछाडि लाग्यो भने त फेरि बर्बाद हुन्छ हैन। तर यहाँ चाहिँ के हो त भन्दाखेरि धर्मदेशना सुन्न जानेहरूको हुल जमात देखेर चाहिँ यो सकुला महाश्राविकालाई पनि, सकुला कुलपुत्री भनौँ न हैन, उहाँलाई पनि धर्मदेशना सुन्ने रहर चल्यो हैन। अनि उनीहरूसँगै गएर पद्मोत्तर तथागत भगवान शास्ताको उपदेश सुन्न गएछ हैन। सुनिसकेपछि त्यति बेला भगवान पद्मोत्तर तथागत भगवान शास्ताले देशनाकै क्रममा उहाँले चाहिँ एकजना भिक्षुनी श्राविका हैन, जसलाई भिक्षुनीहरूको बीचमा दिव्य चक्षु प्राप्त यानि कि दिव्य चक्षु लाभिनी भिक्षुनीहरूको बीचमा पनि अग्रस्थान प्राप्त भिक्षुनी भनेर एकजना भिक्षुनीलाई चाहिँ उहाँले औपचारिक रूपमा अग्रस्थान दिनुभयो। दिव्य चक्षु लाभिनी भिक्षुनीहरू मध्येमा पनि अग्रस्थान प्रदान गर्नुभयो र उहाँको वर्णन पनि गर्नुभयो। भगवान बुद्धले नै वर्णन गरेको देखेर, भगवान बुद्धले नै प्रशंसा गरेको देखेर हैन, अब दिव्य चक्षु लाभिनी भिक्षुनीहरूमा पनि अग्रस्थान प्राप्त फल्ना भिक्षुनी भनेर भगवान बुद्धकै मुखारबिन्दुबाट प्रशंसा सुनेपछि त त्यो सकुला कुलपुत्रीलाई पनि मनमा के जाग्यो त भन्दाखेरि, ओहो, म पनि यसरी नै कुनै न कुनै बुद्धको शासनकालमा यसरी नै भिक्षुनी भएर मैले पनि दिव्य चक्षु लाभिनी भिक्षुनीहरूमध्येमा पनि अग्रस्थान प्राप्त गर्न पाए अति जाति हुन्छ, बुद्ध भगवानहरूले पनि प्रशंसा गर्ने, आहा भनेर मनमा बडा प्रसन्नता, खुसी, हर्ष, श्रद्धाले विभोर भएर चाहिँ यही हैन दिव्य चक्षु लाभिनी भिक्षुनीहरू मध्येमै अग्रस्थान प्राप्त गर्न सक्ने गरी अब मैले पुण्य गर्नुपर्छ, यो प्राप्त गर्न पाए त अति जाति हुन्छ बाबा भनेर मनमा श्रद्धा गरेर अन्तश भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई साप्ताहिक भोजन दान महादान गर्नुभयो। निमन्त्रणा गरे भगवान शास्ता, तपाईँ साप्ताहिक भोजन दान महादानको लागि पाल्नुहोला भनेर भगवान बुद्धलाई निमन्त्रणा गर्नुभयो। भगवान बुद्धले पनि मौन भएर त्यो निमन्त्रणलाई स्वीकार्नुभयो। अनि त्यो स्वीकारिसकेपछि खुसी भएर सकुला कुलपुत्रीले पनि अत्यन्त प्रसन्न खुसी भएर 84 व्यञ्जनले हैन परिपूर्ण गरेर भोजन दान गरे, चतुप्रत्ययहरू दान गरे, महादान गरे भनिन्छ, साप्ताहिक महादान।
हरेक दिन 7 दिनसम्म चाहिँ निरन्तर भोजन दान गर्ने। आजसम्म यसरी चाहिँ साप्ताहिक महादान भोजन दान गरेको त देखेको छैन मैले त। यो अब समय पनि नभ्याउला होइन। हुन त साप्ताहिक महापरित्राण भनेर चाहिँ गरिन्छ, साप्ताहिक महापरित्राण भनेर चाहिँ गरिन्छ होइन। तर साप्ताहिक भोजन दान महादान भनेर गरेको चाहिँ त्यति साह्रो खै भन्तेले चाहिँ त्यो नेपालमा त्यस्तो गरेको त देखिएको छैन अहिलेसम्म। भन्तेले त त्यस्तो निमन्त्रणा पाएको पनि छैन, अरू भन्तेहरूले पनि निमन्त्रणा पाएको पनि छैन। बरु चाहिँ यो साप्ताहिक देशनाहरू हुन्छ होइन। अब गुलाको दिनमा साप्ताहिक होइन, मासिक देशना नै एक महिना नै हुन्छ। साप्ताहिक महापरित्राण हुन्छ, साप्ताहिक भोजन दान, साप्ताहिक महादान भनेर। अब कतिले चाहिँ सङ्घदान गर्दाखेरि एक दिन गर्छ होइन, गर्नेहरू पनि छन् होइन। तर साप्ताहिक भनेर त्यस्तो चाहिँ गरेको पाइँदैन होइन। तर यो अग्र महाश्रावक अग्र महाश्राविकाहरूले चाहिँ प्राय गरेर तपाईँको चाहिँ भोजन दान गर्दाखेरि पनि साप्ताहिक रूपमा भोजन दान गरेर आएको देखिन्छ होइन। अनि महादान भनेर अब चतुष्प्रत्ययहरू दान गर्ने होइन, त्यहाँबाट चाहिँ त्यो साप्ताहिक भोजन दान महादान गरेर अनि प्रार्थना गर्ने, आशिका गर्ने, उद्देश्य राख्ने गर्ने गरेको देखिन्छ। तपाईँले देशना सुन्दै आउनुभएको उपासक उपासिकाहरूले थाहा पाउनु भयो होला। हेर, महाउपासिकाहरूले त महाश्रावक हुने महाश्राविका हुनेहरूले यसरी पो गर्दो रहेछ भने जस्तो तपाईँले चाहिँ बुझ्नु पनि भयो होला होइन। अनि साप्ताहिक भोजन दान सकिसकेपछि सातौँ दिनमा अनि पुण्यानुमोदन शून्यानुमोदन गरेर होइन। अब यो कहिलेकाहीँ चाहिँ पहिला चाहिँ हामी यसरी साप्ताहिक परित्राण गर्ने चलन छ मरेको ठाउँमा। भन्तेले पनि पहिला चाहिँ यहाँ साप्ताहिक परित्राण भनेको 7 दिन लगालग तपाईँको परित्राण गर्नु जानुपर्छ। कुनै घरमा चाहिँ कोही मान्छेहरू बित्यो भने साप्ताहिक तपाईँको 7 दिनसम्म लगालग होइन। पहिला पहिलाका हाम्रा भन्तेहरूले त्यो गरेको होला। त्यसपछि यसो हेरे 7 दिनसम्म त साह्रै गाह्रो हुँदो रहेछ, मान्छेहरूलाई पनि गाह्रो, उनीहरूलाई पनि चाँजो बाँझो गर्न गाह्रो। त्यसपछि भन्तेले चाहिँ 5 दिन गर्न थाले सुरुमा है। अनि 5 दिन पनि अलिकति गाह्रो साह्रो होइन, मान्छेहरू 5 दिन लगालग आउन पनि छोड्दैन, कोही एक दिनमा आउँछ, कोही अर्को दिनमा आउँछ, त्यति साह्रो मान्छेहरूले समय दिन सकेन। अनि त्यसपछि 5 दिनको सट्टा भन्तेले 3 दिन गरे होइन। अब आजकलको जमानामा तपाईँको 3 दिन लगालग टाइम दिन पनि गाह्रो, 3 दिन लगालग टाइम दिन पनि गाह्रो भएको हुनाले आजकल चाहिँ जहाँ चाहिँ मान्छेहरू बितेको हुन्छ त्यहाँ चाहिँ यो संवेग उत्पन्न हुने गरी होइन तपाईँको मरणानुसति ज्ञान वृद्धि होस् भन्ने हिसाबले आजकल चाहिँ भन्तेले एक दिन गर्ने गरेको छु। एक दिनमै बरु सबैलाई बोलाऊ, चाँजो बाँझो मिलाऊ, एक दिन धर्मदेशना पनि गर्ने, अलिकति समय पनि लिने, धर्मदेशना पनि गर्ने। अनि मरेको ठाउँमा करिब करिब चाहिँ तपाईँको चौथो दिनमा जान्छु भन्थे चाहिँ। अब पहिलो दिन भयो भने त उनीहरू दुखीमा परिहाल्छ, दोस्रो दिन पनि के के काम कुरा, अनि 4 दिनको काम सकिसकेपछि अनि पाँचौँ दिनमा गएर भन्तेले चाहिँ होइन तपाईँको चाहिँ उपदेश दिन जान्छु कि यहाँ त कति जानुपर्छ। त्यसरी पहिला त 7 दिनसम्म लगालग हरेक दिन जानुपर्छ एक ठाउँमा बितेको घरमा चाहिँ मान्छेहरू त हुन्छन्, तर जसरी अहिले एक दिनमा गरेका छौँ नि हामीले होइन, त्यो एक दिन अनुसार चाहिँ अहिले भन्तेले त्यो थिति मिलाइदिएको क्या। एक दिन त तपाईँको चाहिँ आफ्नो बितेर गएकाहरूको लागि भगवान् बुद्धको शिक्षा अनुसार संस्कार अनुसार चाहिँ पुण्य सञ्चय गरिदिने होइन, सबैलाई चाहिँ अनित्यानुपसना अनित्यानुपसनाको उपदेशहरू सुनाउने, छोराछोरीहरू छन् भने उनीहरूलाई चाहिँ कर्तव्य बोध गराउने होइन, परिवारहरूमा चाहिँ अब बाँकी जीवन कसरी बिताउने जस्ता, अब मरेर गएकाहरू त गइसके, अब हामी बाँचेकाहरू रोएर बसेर त जिन्दगी त चल्दैन, अब उसको जीवन पो टुङ्गियो त, हाम्रो त अब यहाँ त अब बाँकी छ।
हाम्रो बाँकी जीवन चाहिँ कसरी बिताउने भन्ने कुरा पनि त चाहियो नि, होइन र? त्यसैले चाहिँ मरेको घरमा होइन शोक सन्ताप्त परिवारको लागि एउटा धैर्यता, हौसला, कर्तव्य पालन गर्ने उपदेशहरू दिएर एक दिनमा सकाउने गरेको छु। पहिला चाहिँ थियो, साप्ताहिक नै थियो, त्यो चाहिँ छ। त यसरी साप्ताहिकको कुरा गर्ने हो भने चाहिँ अनि भोजन दान गर्दाखेरि साप्ताहिक सातौँ दिनसम्म होइन, त्यसपछि चाहिँ सातौँ दिनमा चाहिँ भगवान बुद्धलाई भोजन दान सबै दान गर्न सकिसकेपछि, चतुःप्रत्यय दान गर्न सकिसकेपछि, आवश्यक विषयवस्तुहरू दान गर्न सकिसकेपछि भगवान बुद्धलाई वन्दना गरेर यो चाहिँ सकुल कुलपुत्रीले के प्रार्थना गर्ने त भन्दाखेरि, भगवान शास्ता होइन, भगवान बुद्धप्रति सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर मैले साप्ताहिक भोजन दान पनि गरेँ, चतुर्प्रत्यय दान पनि गरेँ, महादान गरेँ, आवश्यक चिजवस्तुहरू सामग्रीहरू के के चाहिन्छ होइन सबै पनि दान गरेँ होइन। विशेषतः त्यो महादानमा होइन, चतुर्प्रत्यय दानहरूमा यो जुत्ता र छाता होइन त्यो राखेर दान गर्ने चलन छ क्या तपाईँको। जुत्ता र छाता भनेको धेरै महत्त्वपूर्ण छ त, त्यो पर्छ तपाईँको चाहिँ। अनि त्यसपछि दानसान गरिसकेपछि उहाँले प्रार्थना गरे, भगवान शास्ता, आजभन्दा 7 दिन अगाडि मैले भगवान बुद्धको उपदेश सुनेको थिएँ। उपदेश सुन्दै गर्दाखेरि तपाईँले भिक्षुणीहरू मध्येमा पनि दिव्य चक्षु लाभिनी अग्र भिक्षुणीको रूपमा एकजना भिक्षुणीलाई तपाईँले घोषणा गर्नुभयो। दिव्य चक्षु लाभी भनेको त तपाईँको चाहिँ कस्तो भन्दाखेरि देवताहरूको जस्तो चक्षु हुने क्या। तपाईँले हामीलाई त अहिले कस्तो छ भन्दाखेरि यो आँखा छ नि, यो मंस चक्षु भयो होइन, यो मंस चक्षुलाई त हामीले यसो राख्यो भने त छेकिहाल्छ, देख्दैन। एउटा कागज मात्र यहाँ अगाडि आयो भने पनि त यतापट्टिको देख्दैन नि हामीले। तर दिव्य चक्षुलाई त्यसो हुँदैन। तपाईँको भित्ता होस् कि सित्ता होस् कि पहाड होस् कि पर्वत होस् कि त्यो पहाड पर्वत नै छिचोलेर उसले देख्न सक्छ क्या तपाईँको चाहिँ। जस्तै त्यो सिसामा जस्तो सिसा, कुनै कुनै सिसा हुन्छ नि त, हावा छिर्न नसकेको ठाउँमा पनि हामीले आँखाले हेरेर त्यहाँ हाम्रो दृष्टि छिर्छ नि त त्यहाँ त सिसामा त होइन। अब कुनै कुनै सिसामा छिर्दैन, कुनै कुनैमा छिर्छ, त्यो आफ्नै छिर्ने सिसा हुन्छ नि त, दुईटैपट्टि प्लेन भएकोमा चाहिँ छिर्छ नि त होइन। हावा नछिरेको ठाउँमा पनि हाम्रो दृष्टि छिर्छ कहिलेकाहीँ होइन, त्यस्तो त्यस्तो हुन्छ। दृष्टि पनि बडा विचित्रको छ नि त। अनि उहाँले चाहिँ के भन्नुभयो त, सकुला कुलपुत्रीले के भने, तपाईँले जुन चाहिँ यो देशनामा एकजना भिक्षुणीलाई अग्रस्थान प्रदान गर्नुभयो, दिव्य चक्षु लाभिनी भिक्षुणीको रूपमा अग्रस्थान प्राप्त गर्नु, महाश्राविकाको रूपमा प्रस्तुत गर्नुभयो, भगवान शास्ता, यो मैले गरेको पुण्यको आनुभावले म पनि कुनै न कुनै बुद्धको समयकालमा श्राविका भएर मैले पनि दिव्य चक्षु लाभ गरेर दिव्य चक्षु लाभिनी श्राविकाहरू मध्येमा पनि अग्रस्थान प्राप्त गर्न सकौँ भनेर चाहिँ यो सकुला कुलपुत्रीले चाहिँ प्रार्थना गरे। उसलाई चाहिँ त्यो हुन मन लागेको के, अब त्यसमा उसको श्रद्धा उत्पन्न भएको के। अनि भगवान प्रबुद्ध तथागत भगवान शास्ताले पनि सकुला कुलपुत्रीप्रति बडा अनुकम्पा राख्नु भई यो जुन प्रार्थना गरिरहेको छ यो प्रणिधान पुरा हुन्छ कि हुँदैन, यसले प्रार्थना गरे अनुसार पुण्य पारमिता पुरा गर्छ कि गर्दैन, गरेको खण्डमा कुन बेलामा यसले चाहिँ आफ्नो पारमिता पुरा गर्न सक्छ भनेर भगवान बुद्धले आफ्नो दिव्य चक्षुद्वारा हेर्नुभयो। उहाँको चाहिँ अनागत बारेमा दिव्य चक्षुद्वारा हेर्नुभयो। अनि हेर्नु भइसकेपछि यो सकुला कुलपुत्रीले त जसरी प्रार्थना गरेको छ त्यसरी नै भित्रै मनदेखि उसले प्रार्थना गरेको रहेछ। साँच्चैकै उसले प्राप्ति गर्नुको निमित्त यो चाहिँ पुण्य पारमिता पुरा गर्नुको निमित्त चाहिँ दत्त चित्त भएर लाग्नुको लागि नै उसले प्रार्थना गरेको रहेछ।
त्यसपछि भगवान बुद्धले, ए सकुला उपासिका, हैन, तिमीले जुन प्रार्थना गर्यौ, हैन, तिमीले चाहिँ यो जुन प्रार्थना गर्यौ त्यो प्रार्थना आजबाट 1 लाख कल्पपछि यो संसारमा गौतम नामक तथागत भगवान शास्ताको प्रादुर्भाव हुनेछ। यो गौतम नामक तथागत भगवान शास्ताको समयकालमा धर्मदायाद प्राप्त गरी धर्म निर्मित अवसर पुत्री भई, यानि कि बुद्ध शासनमा श्राविका भई सकुला नामले तिमी शास्ताको श्राविका हुनेछौ र तिम्रो यो जुन प्रार्थना पनि पुरा हुनेछ भनेर अभिनिहार गरिदिनु भयो। अभिनिहार गरिदिनु भयो। अब प्रार्थना मात्र गरेर हुँदैन, मुखले भनेर मात्र हुँदैन, साँच्चै गर्न सक्छ कि सक्दैन, उसको दृढ चित्त छ कि छैन त्यो पनि हुन्छ नि त। नत्र जसले जसले पनि जसले पनि जसरी पनि प्रार्थना गर्छ नि त तपाईँको। ए म त बुद्धै बन्छु भनेर प्रार्थना गर्ने पनि संसारमा कति छ कति छ। बुद्ध बन्नलाई के के चाहिन्छ भन्ने पनि थाहा छैन, बुद्ध बन्नलाई कसो कसो गर्नुपर्छ भन्ने थाहा छैन, प्रार्थना गरेर बसेको हुन्छ मुखले, होइन। तर कसरी प्रार्थना गर्नुपर्छ, कुन बेला प्रार्थना गर्नुपर्छ, कहाँ प्रार्थना गर्नुपर्छ, कहिले प्रार्थना गर्नुपर्छ, कुन अवस्थामा प्रार्थना गर्नुपर्छ, कस्तो अङ्ग परिपूर्ण भएर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू थाहा हुँदैन नि कतिलाई त। अब भगवान बुद्ध तपाईँको चाहिँ देवलोकबाट, त्रयस्त्रिंश देवलोकबाट सङ्काश्यमा तपाईँको ओर्लिनु हुँदाखेरि बुद्धको आशा, बुद्ध बन्ने पाए हुन्छ भनेर आशिका नगर्ने कोही पनि छैन रे, कोही पनि छैन रे। अब त्यहाँ त्यत्रो मान्छेहरूको जमात थियो नि त होइन सङ्काश्यमा। अब त्यो सबैको पुरा त कहाँ हुन्छ त। अब त्यो पनि एक किसिमको दुःखै हो नि त, इच्छा गरेको सबै पुरा हुँदैन भन्ने हो नि त। तर यो सकुला महाश्राविका त पुरा हुन्छ भनेको छ भगवान बुद्धले। अब भगवान बुद्धको वचन त कहिले पनि खेर जाँदैन, हुन्छ हुन्छ भएरै छोड्छ होइन। अनि सकुला कुलपुत्री बडा प्रसन्न भए, खुसी भए। खुसी भएर त्यहाँबाट उसले चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताको शरणमा गएर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर दान गरे, शील पालन गरे, ध्यान भावना गरे, उपोषध व्रतहरू पालन गरे, हैन, बुद्ध धर्म सङ्घको सेवामा समर्पित भए, हैन, तपाईको चाहिँ विभिन्न कुशल पुण्य धर्म कर्महरू गर्न थाले, मैत्र चित्त राखेर जिउन थाले, सुकृत्य कर्मद्वारा चेतना र प्रणिधिद्वारा, हैन, भिक्षु सङ्घहरूलाई चाहिँ चतुप्रत्यय दान गरे, हैन। यसरी बुद्ध शासनमा जति पनि पुण्य सञ्चय गर्ने अवसरहरू छन्, कुनै पनि अवसरहरूलाई नचुकाइकन यो सकुला कुलपुत्रीले थुप्रै पुण्य धर्महरू सञ्चय गरे, थुप्रै पुण्य धर्महरू सञ्चय गरे। त्यसै पुण्यको आनुभावले, यानि कि त्यसै सुकृत्य कर्मद्वारा चेतना र प्रणिधिद्वारा अन्तस अब अनित्य संसार न हो, यो मनुष्य लोक छोडेर, मनुष्य लोक त्यागेर आखिरमा यो सकुला कुलपुत्री चाहिँ त्रयस्त्रिंश देवलोकमा जन्म लिन पुग्यो, देवता भएर जन्म लिन पुग्यो। त्रयस्त्रिंश देवलोक भनेको चाहिँ कामभूमि नै हो, हैन। त्यहाँ चाहिँ जन्म लियो, जहाँ चाहिँ यो इन्द्र महाराज बस्छ, त्यहाँ चाहिँ त्रयस्त्रिंश देवलोकमा चाहिँ त्यहाँ चाहिँ देवता भएर जन्म लियो। अब त्यहाँको पुण्य सकियो भने फेरि मनुष्य लोकमा जन्मे, मनुष्य लोकमा पनि धर्म कर्म सम्पन्न भएर जन्म लिन पाए, फेरि देवलोकमा अपाय दुर्गतिमा चाहिँ झरेन, नरकमा, प्रेतमा, असुरमा, तिर्यकमा कहिले पनि झर्नु परेन। यद्यपि मार्गफलमा प्रतिष्ठित चाहिँ भएको छैन, तर उसको पुण्यको आनुभावले कहिले पनि अपाय दुर्गति पतन हुनु परेन। कोही कोही त्यस्तो हुन्छ नि त, तपाईँको चाहिँ श्रोतापन्न भइसकेपछि मात्रै जीवनको सुनिश्चितता हुन्छ, त्यो चाहिँ हो। तर कोही कोही हुन्छ नि त, के हो त भन्दाखेरि चाहिँ श्रोतापन्न नभए तापनि उनीहरूले गरिआएको पुण्यको आनुभावले तपाईँको अपाय दुर्गति पतन हुनु नपर्ने गरी उनीहरूले चाहिँ जीवनयापन गरिन पाइरहेको हुन्छ क्या। त्यो पुण्यको आनुभावले हो, त्यो चाहिँ मनुष्य लोकमा देवलोकमा, मनुष्य लोकमा देवलोकमा यसरी जन्म लिइरहेको हुन्छ तपाईँको चाहिँ, हैन। अनि यो चाहिँ सकुला महाश्राविका पनि तपाईँको तावतिंस देवलोकमा जन्मिने, फेरि मनुष्य देवलोकमा जन्मिने, हैन। अनि मनुष्य देवलोकमा पनि चाहिँ विभिन्न प्रकारका लौकिक सम्पत्तिहरू, सुखभोगहरू भोग्ने, अनि त्यसपछि धेरै सुख शान्तिपूर्वक जीवनयापन गर्दै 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 यसरी भव संसार चाहिँ मनुष्य देव मनुष्य देव लोकमा चारिका गर्दै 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 भव संसार विचरण गर्दै अन्तमा भद्रकल्प उत्पन्न भयो। अब भद्रकल्प भनेको त अहिलेको जुन कल्प चलिरहेको छ अहिले चाहिँ यो भद्रकल्प हो। अब भद्रकल्प भनेको असाध्यै राम्रो कल्प, नामै त भद्रकल्प, भद्र क्या, कल्पहरूमध्येमा भद्र, असाध्यै राम्रो। अब किन त्यसरी राम्रोको तुलना गरेको त भन्दाखेरि यो भद्रकल्पमा मात्रै 5 जना बुद्धहरूको प्रादुर्भाव हुन्छ तपाईँको। सार मन्द वर, सार मन्द यसरी कल्पहरू छन्। अब तीहरूमा त 1 जना 2 जना 3 जना 4 जनासम्म हुनु, यो भद्रकल्पमा त 5 जना बुद्धहरूको प्रादुर्भाव हुन्छ, हैन। यो भद्रकल्पमा त्यसरी 5 जना बुद्धहरूको प्रादुर्भाव हुने भएको हुनाले चाहिँ यो कल्प चाहिँ असाध्यै उत्तम कल्प। हामी त कति उत्तम छौँ तपाईँको चाहिँ साध्यै छैन। कल्पको हिसाबले पनि भद्रकल्पमा जन्म लिएको हामीले, हैन। अब यो कल्पको जन्म, कल्पमा पनि हामीले चाहिँ प्राणी भएर जन्मिँदाखेरि सत्व प्राणीको मात्रामा पनि हामीले मनुष्य भएर जन्म लिनु पाएको हामी। ल हेर्नुहोस् त, त्यो पनि भाग्यमानी भयो, हैन। अब मनुष्य भएर जन्मिँदाखेरि पनि कहाँ जन्मियो त भन्दाखेरि चाहिँ यो जम्बुद्वीपमै जन्म लिन पायो हामीले, हैन। जहाँ चाहिँ भगवान बुद्धहरूको जन्म हुन्छ त्यसै द्वीपमा हामीले जन्म लिन पायो। अब जम्बुद्वीपमा पनि भगवान बुद्धहरू जन्मिएको भूमि नेपालमा हामी जन्म लिन पाएको। ल हेर्नुहोस् त, अब नेपालमा जन्म लिएर भगवान बुद्ध जन्मिएको यो हो तपाईँको चाहिँ यो समयकाल शासनकालमा, त्यो पनि कुन चाहिँ बुद्धको त प्रज्ञाधिक बुद्धको शासनकालमा हामीले जन्म लिन पाए, होइन र? ओहो, हामी त कति भाग्यमानी, कति भाग्यमानी। अब नेपालमा पनि जन्मिएर अब कहाँ जन्मियो त भन्दाखेरि अहिलेको यो समयकालमा भगवान बुद्धको धर्म विस्तारपूर्वक प्रचार प्रसार भएको स्थान यो काठमाडौँ नगरी, हैन, यस्तो ठाउँमा जहाँ चाहिँ स्वयम्भू भगवान प्रादुर्भाव भएको, हैन, स्थानमा हामी जन्म लिन पाएको। ल, काठमाडौँ उपत्यकामा जन्म लिन पाएको, नेपालमा मात्रै हो र तपाईँको काठमाडौँ उपत्यकामै जन्म लिन पाएको। अब काठमाडौँ उपत्यकामा मात्र हो र तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त केन्द्रबिन्दु हो नि त तपाईँको चाहिँ स्वयम्भू भगवान, हैन, केन्द्रबिन्दुमा राखेर चाहिँ बसेको ठाउँमा हामी जन्म लिन पाएको। अरे बाफ्रे, अहिलेको फेरि टेक्नोलोजी जमानाकोमा घर घरमा बसेर तपाईँको धर्मदेशना सुन्न पाउने समयकालमा जन्मिएको। ल, अब कम्ताको भाग्य सौभाग्य हाम्रो, धेरै पुण्य गरेर आएको थियो होला हामीले, हैन। अब हामी त असाध्यै भाग्यमानी। तपाईँको चाहिँ यो पञ्चायत काल पनि देखे, त्यति बेला तपाईँको टिभी सिभी नभएको समयकाल पनि देखे हामीले, टिभी आएको पनि देख्यो हामीले, टिभी आउँदाखेरि मोबाइल थिएन, मोबाइल आएको पनि देख्यो हामीले। अब मोबाइल मात्रै होइन, तपाईँको चाहिँ स्मार्टफोन आएको पनि देखेँ हामीले, ल्यापटप कम्प्युटर हुँदा हुँदा नेट इन्टरनेटहरू सबै आएको देखेँ। आजकल त एआई जमाना आइसक्यो तपाईँको, सारा संसारको प्रगति विवरणहरू हामीले पाएका छौँ। ल, अहिले त एआईको जमाना छ, तपाईँको जे जे भन्यो एआईले त सब भनिदिन्छ तपाईँको। त्यस्तो जमानामा आइसक्यो। अब फेरि हामी त 5-10 वर्ष अझै बाँच्लान्, होइन? तपाईँहरू कति बाँच्दा, म त अब अलिकति बढी बाँच्छु होला, होइन? अब कति मात्रै हेर्न बाँकी छ, अझै कस्तो कस्तो आश्चर्यजनक। अब पहिलाका हाम्रा बाजे बराजुहरू, होइन, तपाईँको चाहिँ ल अब पञ्चायत कालकै अगाडिको कुरा गरौँ, यस्तो स्मार्टफोनहरू, नेट इन्टरनेटहरू, यस्ता एआई जमानाहरूलाई सुनाएको भए त्यति बेला हो त्यस्तो पनि हुन्छ र भन्थ्यो होला पहिला। अब जमानाले त कहाँ कहाँ पुर्याइन्छ नि तपाईँको। हेर्नुहोस् त, तपाईँको चाहिँ आज जतिसुकै टाढा विदेशमा भए पनि छोराछोरीहरू चाहिँ अगाडि आएर चाहिँ, होइन, तपाईँको चाहिँ एउटा मोबाइलमा जता जता चाहिन्छ त्यता त्यता लिएर हिँड्न सक्ने गरी तपाईँको चाहिँ नेट इन्टरनेटले त्यस्तो बनाइदिइसक्यो तपाईँको चाहिँ।
हैन र? अब कस्तो कस्तो हेर्न पाइसक्यो हामीले। अब मान्छेहरू चरा जस्तो उडेर हिँड्छन् एक दिन, हेर्नुहोस् न तपाईँको भगवान् बुद्धको देशनामा पनि मान्छेहरू चरा जस्तो उडेर हिँड्छन्। चराहरू उड्नलाई पखेटा चाहिन्छ, पखेटा हल्लाउनु पर्छ। भगवान् बुद्धको शिक्षामा त के छ तपाईँको ऋद्धि सिद्धि प्राप्त भइसकेपछि, चतुर्संहिता ज्ञान लाभ गरिसकेपछि त तपाईँको चाहिँ पखेटा पनि हल्लाउनु पर्दैन। मनले जता जता भन्यो त्यता त्यता उडेर जान पाउने। त्यस्ता त्यस्ता घटनाहरू त भगवान् बुद्धको समयकालमै छ। अहिले पनि त्यस्तो भयो भने त न चाहिँ के विकास भएर आउँछ कि क्या हो क्या हो, होइन? अरे धेरै हामी त भाग्यमानी, धेरै हामी त भाग्यमानी, होइन? अब भद्रकल्पको उत्पत्तिको समयकालमा यो सकुल कुलपुत्री चाहिँ अन्तत मनुष्य देवमा जन्म लिइसकेपछि भद्रकल्पको काश्यप बुद्धको समयकाल थियो। काश्यप बुद्धको समयकालमा जम्बुद्वीपमा एउटा ब्राह्मण कुलमा जन्म लिइन्, सकुला ब्राह्मण पुत्रीको रूपमा जन्म लिइन्। अनि त्यति बेला चाहिँ तपाईँको ब्राह्मण कुलमा जन्म लिइसकेपछि त्यति बेला पनि अब ब्राह्मणहरू आफ्नै किसिमको, त्यति बेला चाहिँ यो अहिले जस्तो तपाईँले हिन्दू मुस्लिम क्रिस्चियन भनेको छैन त्यति बेला। अहिले उनीहरूले भन्दाखेरि त कति पुरानो पुरानो भन्लान्, तर त्यति बेला त्यस्तो थिएन। तपाईँको चाहिँ विभिन्न बाडहरू मात्रै थिए, ब्राह्मण बाड होइन, अनि ती ब्राह्मणहरूलाई ब्राह्मण धर्म, अनि परिव्राजकहरू होइन, निग्रन्थ कुलपुत्रहरू, यसरी यसरी मात्रै छ। आफ्नो किसिमले संस्कारहरू सम्पादन गर्ने। अहिले हिन्दू ती सबै हिन्दू भन्ठान्यो होइन, त्यस्तो हिन्दू भनेर त्यसमा चाहिँ छैन। हिन्दू धर्म भनेकै छैन पहिला तपाईँको चाहिँ। अहिले हिन्दू धर्म हिन्दू धर्म भनेर भनेको बुद्ध शासनमा हिन्दू धर्म भनेर कुनै त्रिपिटकमा होइन 84,000 धर्म कहीँ पनि उल्लेख छैन तपाईँको। यदि भइदिएको भए जसै परिव्राजकहरू, निग्रन्थहरू, तीर्थङ्करहरू होइन, ब्राह्मणहरू भनेर जुन उल्लेखहरू पाइन्छ नि त, अब त्यसरी नै हिन्दू धर्म भनेर चाहिँ तपाईँको चाहिँ उल्लेख हुन्थ्यो होला नि त। त्यति बेला धर्म भनेकै छैन। अब बुद्ध धर्म भनेर त हामीले पछि मात्रै बुद्धको धर्म, बुद्धले सिकाएको ज्ञान गुणलाई बुद्ध धर्म भनिएको त पछि मात्र हो नि त। भगवान् बुद्ध स्वयंले पनि मेरो त बुद्ध धर्म हो भनेर भनेको छैन नि त होइन। उहाँलाई त सत्य सधर्म भन्नुहुन्छ होइन, सधर्म, यो त सत्य धर्म हो भनेर उल्लेख गर्नुहुन्छ। अनि त्यति बेला चाहिँ कस्तो थियो त भन्दाखेरि आफ्नै किसिमले संस्कार गर्नेहरू, परिव्राजकहरू भन्ने थियो त्यति बेला। अनि यो सकुल ब्राह्मण पुत्री, ब्राह्मण कुलपुत्री तपाईँको परिव्राजिका राममा गएर एकाचारिणी परिव्राजिका भइन्। ऊ पनि परिव्राजिका त्यागी नै हो, यिनीहरू पनि त्यागी भएरै बस्थिन्। जस्तै हाम्रो भगवान् बुद्धको समयकालमा पनि सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे त सञ्जय परिव्राजक कहाँ गएर चेला भएर बसिरहेको नि त, त्यागी भएर बसिरहेको नि त। उनीहरू पनि ज्ञान गुणकै खोजीमा जीवन त्यागेर बसेका हुन्छन्। अब भगवान् बुद्धको समयकालमा जस्तो चाहिँ तपाईँको केसै मुण्डन गरेर त होइन, अहिलेको हिसाबले भन्ने हो भने तपाईँको चाहिँ हामीले ऋषिमुनिहरू जस्तै होइन प्रव्रजित भएर बस्ने, त्यागी भएर बस्ने गर्थ्यो। अनि यो सकुला ब्राह्मणी कुलपुत्री पनि सांसारिक वैराग्यता उत्पन्न भएर परिव्राजिका भएर बसे, सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे जस्तो। भगवान् बुद्धको प्रादुर्भाव भएको समयकालमा पनि सारीपुत्र भन्थे र मौद्गल्यायन भन्थे त परिव्राजक भएर बसेको थियो नि त होइन। अनि त्यहाँबाट सञ्जय परिव्राजकले दुःखबाट मुक्त हुने बाटो मसँग भएको बाटो यही हो, योभन्दा परको बाटो मसँग छैन भनेपछि त अनि सारीपुत्र भन्थे र मौद्गल्यायन भन्थेले यो सञ्जय परिव्राजकको आश्रममा बस्यो भने त सांसारिक दुःखबाट मुक्त भएर त जान सक्दैन, यो त दुःखको सिलसिलामा परिरहने मार्ग मात्रै छ रहेछ, ल है हामीले खोज्नुपर्छ भनेर सारीपुत्र भन्थे र मौद्गल्यायन भन्थेको बिचमा छलफल भयो नि त। ल साथी, तिमीले प्राप्त गर्यौ भने मलाई भन, मैले प्राप्त गरेँ तिमीलाई भन्छु, तिमी पनि खोजीमा लाग, म पनि खोजीमा लाग्छु होइन। अब दुईजना एउटै मार्गमा खोजी गर्यो भने त अलिकति ढिला होला, तिमी तरिकाले हिँड, म तरिकाले हिँड्छु, खोजनीति गरेर जसले पहिला भेटाउँछ उसले आफ्नो साथीलाई भन्न आउनुपर्छ भनेर आखिरमा सारीपुत्र भन्तेले भेटाएको नि त। अश्वजी भन्तेसँग भेटेर त भगवान बुद्धको धर्मलाई बोध गरी लियो नि त, श्रोतापन्न भयो नि त तपाईँको एउटै गाथाले। त्यही गाथा सारीपुत्र भन्तेले तपाईँको मौद्गल्यायन भन्तेलाई सुनाउँदाखेरि मौद्गल्यायन भन्ते पनि त्यही गाथा सुनेर होइन तपाईँको चाहिँ श्रोता बन्नुभयो नि त। त्यति बेला परिव्राजकहरू पनि ज्ञानकै खोजीमा हिँड्ने हो, तर सही मार्ग मात्र नभेट्टाइरहेकाहरू भन्ने अर्थमा लिनु पर्ला। अनि त्यही एकाचारिणी परिव्राजिका भएर तपाईँको चाहिँ यो सकुला कुलपुत्रीले चाहिँ जीवनयापन गरे। अनि उनीहरू पनि भिक्षाटन जान्छन् तपाईँको चाहिँ होइन, यताउता गाउँ नगर बस्तीहरूमा डुल्छन् उनीहरू पनि। तर त्यति बेलासम्ममा बुद्ध यो चाहिँ के भन्छ काश्यप बुद्धको शासनकाल थियो, तर काश्यप बुद्धको महापरिनिर्वाण भइसकेको समयकाल हो त्यो चाहिँ। यसरी यहाँ चाहिँ देखिन्छ। किन देखिन्छ त भन्दाखेरि जुन बेला यो चाहिँ सकुला परिव्राजिका भन्नु पर्ला होइन, सकुला परिव्राजिका एक दिन भिक्षाटन जाँदाखेरि चाहिँ उसले के प्राप्त गरे त भन्दाखेरि भोजन खाद्यान्न के पनि प्राप्त भएन, मात्र उसलाई तेल प्राप्त भयो कि तेल मात्रै प्राप्त भयो। अनि त्यसपछि यो परिव्राजिका, यो सकुला परिव्राजिका भन्नु पर्ला, आज भिक्षाटन गएको अब भोजन अन्न पानी त के पनि प्राप्त भएन होइन, तेल मात्रै प्राप्त भयो। अब तेल भनेर के गर्ने, अब त्यसलाई पिउने मात्रै कुरा भएन होइन। अनि अब संसार यस्तै हो होइन, परिव्राजिका भएपछि त्यागी भएपछि भिक्षाटन गरेर खाने अनि खाएर चाहिँ अब जीवनयापन गर्नुपर्ने, जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट भएर जिउनुपर्छ भन्दै मनलाई थाम्दै सन्तुष्ट हुँदै अब तेल मात्रै ल्याएछ, के गरौँ तेललाई होइन। त्यसपछि त्यो परिव्राजिकाले हिँड्दै जाँदाखेरि चाहिँ एउटा चैत्य देख्यो कि, एउटा चैत्य देख्यो, भयङ्कर ठुलो चैत्य देख्यो। अनि त्यो चैत्य चाहिँ वास्तवमा कसको चैत्य त भन्दाखेरि काश्यप बुद्धको अस्थि धातु निदान गरी बनाइएको चैत्यमा पर्यो, फेला पर्यो उसलाई चाहिँ होइन। अब पहिलादेखि तपाईँको चाहिँ बुद्ध भगवानहरूको समक्ष पुण्य पारमिता पुरा गरेर आएको कारणले गर्दाखेरि हिँड्दै जाँदाखेरि पाइलाहरूले पनि त्यस्तै ठाउँमा लगिदिन्छ क्या तपाईँको होइन। अनि जाँदै गर्दाखेरि त अस्थि धातु निदान गरेर बनाइएको भनेको अस्थि धातु प्रतिस्थापन गरेर बनाइएको चैत्य भन्ने अर्थ हुन्छ। अनि त्यसपछि त ओहो, त्यो चैत्य देखेर चाहिँ अब पूर्वजन्मको कर्म संस्कारले होला, त्यो चैत्य देखेपछि मनमा बडा प्रसन्न छायो के त्यो सकुला परिव्राजिकालाई होइन। यद्यपि अब त्यो चैत्यहरू पूजा गरेर खाने त्यस्तो खाले त होइन परिव्राजिकाहरू होइन, आफ्नै कर्म संस्कारहरू हुन्छन् परिव्राजिकाहरूको चाहिँ। तर त्यो चैत्य देखेपछि त बडा मनमा प्रसन्न भयो, काश्यप बुद्धको धातु निदान गरेर बनाइएको त्यो चैत्य। त्यसपछि चाहिँ उसको मनमा के आयो त भन्दाखेरि ल भिक्षाटन गरेर आएको हिसाबले चाहिँ तेल मात्रै प्राप्त भयो होइन, अब चैत्य पनि बडा आनन्द शीतल भएको एउटा चैत्य भेटिहाल्यो। यही चैत्यमा यो तेललाई चाहिँ दियो बनाएर म चाहिँ अब दीप प्रज्वलन गर्छु भनेर उसको मनमा दीप पूजा गर्ने श्रद्धा उत्पन्न भयो। त्यसपछि त्यो सकुल परिव्राजकले प्राप्त भएको तेललाई चाहिँ दियो बालेर चैत्य वरिपरि बाबा दियो बनाएर उसले चाहिँ दीप प्रज्वलन गरेर पूजा सत्कार गरे त्यो चैत्यमा हैन। अब त्यो चैत्य फेरि साधारण चैत्य होइन। मान्छेहरूको चाहिँ आजकल त घर घरमा चैत्य हुन्छन् होइन, घर घरमा के गरेर बसेका हुन्छन्, चैत्यमा दीप प्रज्वलन गर्नुपर्छ भन्ने कुरा पनि बुझिराख्नुपर्छ होइन। जल चढाउनु पर्ने, दीप चलाउनु पर्ने होइन, धूप चढाउनु पर्ने, त्यो पनि एउटा श्रद्धा भावले पूजा सत्कार गर्यो भने त पुण्य नै लाग्छ लाग्न त होइन। तर चाहिँ अस्थि धातु निदान भएको चैत्य भयो भने त महापुण्य लाग्छ नि त।
अनि त्यो त काश्यप तथागत भगवान बुद्धको तपाईँको चाहिँ चैत्य परेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ श्रद्धा आस्था गौरव राखेर चैत्य दीप पूजा गरेर आएको प्रभावले अन्तत त्यो परिव्राजिकाले आखिरमा एक दिन संसार त छोड्नै पर्छ। त्यही संसार छोडेर त्यो परिव्राजिका चाहिँ अन्तत त्रैतिंश देवलोकमा जन्मियो, हैन। त यसरी चाहिँ तपाईँको चाहिँ त्रैतिंश देवलोकमा जन्मिए। यसरी चाहिँ अब बुद्धहरूको समयकालमा पनि जन्मिएर पुण्यहरू सम्पादन गर्दै मनुष्य देवलोक मनुष्य देवलोकहरू चारिका गर्दै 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 गर्ने अन्तिम त अब गौतम बुद्ध यो संसारमा प्रादुर्भाव भएको समयकालमा देवलोकबाट च्युत भएर अन्तस कहाँ जन्मियो त भन्दाखेरि श्रावस्ती नगर। अब श्रावस्ती नगर भनेको त भगवान बुद्धको धर्म त अत्यन्त प्रज्वलित भएको नगर हो नि त, हैन। अनि श्रावस्ती नगरमा पनि यो सकुला महाश्राविका चाहिँ एउटा धनधान्य परिवार, एउटा महाजनको परिवार भन्नु पर्ला, हैन। धनधान्यले सम्पन्न महाजन परिवार, राजपूजित भनेको राजाहरूले पनि मान सम्मान गर्ने एउटा ब्राह्मण कुलपुत्रमा जन्म लिए। ब्राह्मण कुलपुत्रमा जन्म लिए। ब्राह्मण पुत्र कुलमा जन्म लिइसके कि त्यो सकुला महाश्राविकालाई चाहिँ उसका आमा बुवाले अब जन्म भइसकेपछि उसको नाम चाहिँ के राखिदियो त भन्दाखेरि सकुला भनेर नामाङ्करण पनि गरे। यसरी गौतम बुद्धको शासनकालमा श्रावस्ती नगरमा एउटा धनधान्य राजपूजित ब्राह्मण कुलमा यो सकुला महाश्राविकाको जन्म भयो। ल, अब जन्म भइसकेपछि त्यहाँबाट अब के के हुन्छ, अब चाहिँ तपाईँको चाहिँ दिव्य चक्षु लाभिनी श्राविकाहरू मध्येमा पनि अग्रस्थान प्राप्त कसरी हुन्छ भन्ने कुरा चाहिँ अब भोलिको देशनामा मात्रै गर्नु पर्ला, दुईटा भाग त गर्नु पर्ला। आज 9 पनि बजिसकेको हुनाले आजको लागि चाहिँ यति नै गर्नुहोला। अब भगवान बुद्धको समयकालमा जन्म लिए भनाइको मतलब तपाईँको पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा मात्रै पुण्य सम्पादन गरेर आएको होइन कि काश्यप बुद्धको पालामा पनि उसले पुण्य सम्पादन गरे। त्यसैले तपाईँहरूले पनि यो धातु अस्थि धातु निदान गरेको चैत्यहरू भनेको धेरै महत्त्वपूर्ण हुन्छ उपासक उपासिका। त्यसमा टेक्नु हुँदैन, जथाभावी ठुक्नु हुँदैन, त्यसलाई फोहोर गर्नु हुँदैन। अस्थि धातु निदान गरेकोलाई वन्दना सत्कार गर्ने, दीप प्रज्वलन गर्ने, जल चढाउने, होइन, त्यहाँ चाहिँ बसेर चाहिँ तपाईँको ध्यान भावना गर्ने, धेरै पुण्य लाभ हुन्छ नि त तपाईँ। त्यसैले आउनुहोस्, हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा पनि चैत्यमा चाहिँ अस्थि धातु निदान चैत्य हो त्यो चाहिँ। अब हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि चैत्य बनाउँदाखेरि हामीले चाहिँ अस्थि धातु निदान गरेर बनाउने हो। त्यो चैत्यलाई टाढैबाट तपाईँले देख्ने बित्तिकै वन्दना मात्र गरे पनि पुण्य लाग्छ। वन्दामी चेतियङ सब्बङ भनेर नदेखे पनि चैत्यहरूलाई सम्झेर मात्रै वन्दना गरे पनि पुण्य लाग्छ। अस्थि धातु निदान गरिएका चैत्यहरूलाई त दर्शनले मात्रै पनि पुण्य, वन्दना सत्कारले मात्रै पुण्य, भक्ति भाव श्रद्धा व्यक्तले पनि पुण्य, त्यहाँ बसेर तपाईँले धर्म कर्म गरे पनि पुण्य, पुण्य पुण्य हुन्छ नि त त्यस्तो धातु चैत्यहरूमा चाहिँ, होइन। त्यसैले चाहिँ धातुहरूको धेरै अर्थ हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँको बिम्बिसार राजाले एकपल्ट त्यसरी धातु भएको चैत्यमा टेकेर आएको थियो, अगौरव गरेर त्यसमा चैत्यमा माथि चढेर टेकेर आएको थियो अरे के। त्यो एउटा अकुशल भयो बिम्बिसार राजाको। त्यही भएर त उसको छोरो तपाईँको चाहिँ अजातशत्रुले तपाईँको खुट्टा छ नि पैतालामा भालाले घोची घोची त्यो मरेर जानु परेको कारण त्यो विपाक हो नि त, त्यो पनि एक किसिमको। त्यसरी चाहिँ दुःख भोग्नु परेको हो, होइन। त्यसको चाहिँ अठकठाचार्यहरूले व्याख्या गरेको छ, होइन। त्यसैले चाहिँ हामीले यो धातु चैत्यहरूमा त्यसैले माथि नचढ, चढ्नै पर्यो, त्यस्तै परिस्थिति आयो भने पनि क्षमा याचना गरेर प्रार्थना गरेर, होइन, चढ्नुपर्छ चैत्यमा, त्यत्तिकै चढ्नु हुँदैन, होइन। खुट्टा जुत्ता लगाएर होइन, होइन, तपाईँको चाहिँ अब खुट्टा नाङ्गो खुट्टाले चढ्ने, कतिले त मोजा लगाएर चढ्छन्, होइन।
जे होस् चाहिँ चढ्नै पर्ने त्यस्तो अवस्थामा पनि हामीले चाहिँ अब अलिकति आदर भाव गरेर यस्तो यस्तो काम परेको हुनाले चढ्नु पर्ने भयो, आज्ञा लिएर चढ्ने चैत्यमा भनेको होइन, त्यत्तिकै अनादर गर्नु हुँदैन। त धातु राखेको चैत्यहरूमा चाहिँ विशेष गरी है, साना साना चैत्यहरू पनि हुन्छन्, त्यस्तो चैत्यहरूमा पनि त गर्नु हुँदैन भनेपछि अब धातु नै राखेको भगवान् बुद्ध नै प्रतिस्थापन भएको निदान भएको ठाउँमा त्यसरी अनादर भयो भने त अलिकति अकुशल हुन्छ नि त होइन। त्यसैले चाहिँ धातु राखिएको चैत्यहरूमा चाहिँ तपाईँहरू घुम्नुपर्छ क्या, त्यहाँ हिँड्नुपर्छ। म त धातु राखेको चैत्यभित्रै बसेर ध्यान बस्छु म त। हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा त धातु राखेको छ त्यो चैत्यमा, त्यो धातुको त्यो भगवान् बुद्धको त्यो आँखा कोडेको छ नि एउटा ठाउँ, त्यसमा त भन्तेले त्रिपिटक सबै राखेको छु, धर्म पनि राखेको छ नि त्यो चैत्यमा। ए त्यो के भन्छ त्यो पाइपमा किताबहरू राखेर भोलि पर्सि त्यो बिगारेर हेऱ्यो भने त्यो किताबहरू अझै बचिराखोस् भनेर त्यो पाइपमा त्यो प्लास्टिकले बेरेर राखेको छु मैले। त्यहाँ किताबहरू कति राखेको छु नि, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर त्रिपिटक हालेको छु नि त त्यसमा चाहिँ। अनि भन्तेले निकालेको किताबहरू कति छ त्यहाँ, त्यो चैत्यभित्र छ नि त। भन्तेले आफूले लेखेको किताबहरू, पत्रिकाहरू पनि छ त्यसमा। हामीले त्रिबोधि रस भनेर पत्रिका निकाले नि, त्यो सबै पत्रिका त्यो चैत्यभित्र छ। अभिधर्म छ त्यसमा, सूत्र पिटक छ त्यसमा, विनय पिटक छ त्यसमा, ए यो धम्पट अट्टकटाहरू छ त्यसमा, ए सबै किताबहरू पुरै चाहिँ सुरक्षित पारेर प्लास्टिकले बेरेर उसमा राखेर, परित्राण धागोले बेरेर जलहरू छर्केर त्यसमा राखेको छ नि भन्थ्यो। त्यसैले त्यो चैत्यमा धेरै उ गर्नु हुँदैन होइन। पछि के गरे त्यो भट्किहालेको खण्डमा, भट्काउनै पर्ने खण्डमा पनि त्यो किताबहरू निस्किन्छ त्यहाँ, धातुहरू निस्किन्छ त्यहाँ, त्यसरी राखेको छ। अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्मीमा पनि त्यसरी नै बनाउने हो कि त्रिपिटक पनि हाल्ने, त्यसपछि धातु पनि हाल्ने, हाम्रो गुरु आचार्यहरूको धातु अस्थि पनि हाल्ने, कम त खतरा छ होइन योजना हाम्रो। अब सबैले साथ सहयोग दिनुहोला, सबैलाई पुण्य लाग्छ, सबैलाई धर्म लाग्छ। आखिरमा लिएर जाने भनेको पुण्य र धर्म मात्रै हो संसारबाट, अरू त सबै छोडेर जाने हो। त्यसैले चाहिँ यसरी चाहिँ अब पुण्य कुशलहरू सम्पादन गर्ने क्षेत्रमा हामीले चाहिँ अलिकति मिलाएर सोचेर हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो सकुला महाश्राविकाले पनि त चैत्य पूजा गरेर आएको थियो नि त, दीप पूजा होइन गरेर आएको थियो भन्ने अर्थ हुन्छ है त। ल त आज श्रावस्ती नगरमा अब सकुला महाश्राविकाको जन्म भयो गौतम बुद्धको शासनकालमा। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। त उपासक उपासिकाहरू, अब केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी अनुमोदन गरौँ है। यहाँ चाहिँ आज चाहिँ यो हाम्रो एकजना उपासक 25 गते भनेर चाहिँ यहाँ अनिता गणेश उपासिकाले जन्मदिनको उपलक्ष्यमा भनेर भन्नुभएको छ। रामकृष्ण वैद्य र विशेष गणेश श्रेष्ठ उपासकहरूको नाममा उहाँहरूको चाहिँ जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले जन्मदिन पर्नुहुने रामकृष्ण वैद्य र विशेष गणेश श्रेष्ठ उपासकहरूको लागि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस्, उन्नति होस्, प्रगति होस्, यसरी नै पुण्य धर्महरू सम्पादन गर्दै जीवनलाई अगाडि बढाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु जन्मदिनको उपलक्ष्यमा है। अनि त्यस्तै गरी एकजना हाम्रो उपासिका हुनुहुन्छ यहाँ चाँदनी श्रेष्ठ उपासिका। चाँदनी श्रेष्ठ उपासिकाले पनि रोशन श्रेष्ठको नाममा जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गरिदिनु हुनुको लागि, भोजन दानको लागि भनेर रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ।
उहाँ चाहिँ रोशन श्रेष्ठ उपासकलाई धेरै धेरै साधुवाद, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु है। यसरी चाहिँ विभिन्न उपलक्ष्यहरू अवसरहरू यहाँ चाहिँ प्रस्तुत गरिएको छ। केहीको चाहिँ छुटपुट भएको भए भन्तेले अवश्य पनि खबर गर्नुहोला है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेकै छ। अब चाँडै नै हामीले चाहिँ ध्यान भावना अभ्यास गराउने कार्यक्रमहरू अगाडि बढाउने सोचमा हामी छौँ है। तपाईँहरूले साथ सहयोग दिनु भइरहेको हुनाले चाहिँ हामीले निरन्तरता दिन सकिरहेको हो। आगामी दिनहरूमा पनि यसरी साथ सहयोग पाइरह्यौँ भने हामीले निरन्तर अगाडि बढाएर थुप्रै उपासक उपासिकाहरूलाई भगवान बुद्धको एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया भनेर सकल प्राणी मात्रहरूको विशुद्धिको एउटै मार्ग सतिपट्ठानको अभ्यास गराउने अवसर हामीले दिन पनि सक्छ, जुराउन पनि सक्छ, हामीले पनि त्यो अवसर प्राप्त गर्न सकिन्छ। त्यसैले मनकारी दानी दादाहरूलाई मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पनि सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।